सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा प्रहरीले विवादास्पद व्यवसायी दीपक भट्टलाई पक्राउ गरेपछि उनीमाथिको सम्पत्ति शुद्धिकरण अनुसन्धान कहाँसम्म पुग्छ भन्ने यकिन छैन। विभागका अधिकारीका अनुसार भट्टले हिमालय रिइन्सुरेन्स लगायतका पब्लिक कम्पनीको करिब 4 अर्ब रुपैयाँ बराबरको सम्पत्ति दुरुपयोग गरेको पाइएको छ। अहिले भट्ट हिमालय री र उसको सहायक कम्पनीबाट लिएको करिब 2 अर्ब 95 करोड रुपैयाँ, जगदम्बा स्टिल्सको 45 करोड, हिमालय लाइफ इन्सुरेन्स र उसको सहायक कम्पनी हिमालय लार्ज क्याप र नेपाल माइक्रो लाइफ इन्सुरेन्स लगायतका कम्पनीको ठूलो रकम व्यक्तिगत खाता हुँदै नेपाल रिइन्सुरेन्सको सेयर खरिदमा प्रयोग गरेको पाइएपछि भट्टमाथि अहिले अनुसन्धान भइरहेको छ। राजनीतिक शक्तिकै आडमा राज्य प्रणाली नै कब्जा गरेर बसेका भट्टकै साझेदार बन्दा पुराना घरानीय व्यावसायिक शङ्कर ग्रुप पनि अनुसन्धानमा तानिएको छ। शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई पक्राउ गरिए पनि उनलाई रिहा गरेर छोरा सुलभ अग्रवाललाई हिरासतमा राखेर अनुसन्धान थालिएको छ। सुलभ अध्यक्ष रहेकै बेला हिमालयन लाइफ इन्सुरेन्स र हिमालय री बीच शङ्कास्पद कारोबार देखिएपछि सुलभ अग्रवाल सम्पत्ति शुद्धिकरणमा तानिएका हुन्। अहिले भट्ट र सुलभ पक्राउ परेपछि उनीहरूको अवैध कारोबार सम्बन्धी सम्पूर्ण तथ्य खोताल्ने प्रयास विभागले गरिरहेको छ। भट्ट र अग्रवाल समूहको शङ्कास्पद कारोबारको अनुसन्धानको क्रममा को को छन् तानिन सक्ने सम्भावना भएका साझेदार कम्पनी र अन्य सरोकारवालाहरू? पहिले हेरौँ दीपक भट्टको लगानी भएका कम्पनीहरू। डेल्टा डेभलप्स प्राली, लेखनाथ डेभलप्स प्राली, गोदावरी भिल्ला डेभलप्स प्राली, रोज हाउसिङ, इन्फिनिटी इन्फ्रास्ट्रक्चर प्राली, हिमालय रिसोर्ट प्राली, फेवा डेभलप्स प्राली, डायमन्ड हेल्थ क्लब प्राली, स्नोटप रिसोर्ट प्राली, आइरिस हाउसिङ प्राली। इन्फिनिटी होल्डिङ्सको नामबाट उनले Gorkha Travels, Kings College, Lekhnath Developers, Delta Developers र कान्तिपुर रिसोर्ट दर्ता गरेर सञ्चालनमा ल्याएको समेत खुलेको छ। व्यापारी राजकुमार महेश्वर सिंहको GSA company पनि खरिद गरेको देखिएको छ। इन्फिनिटी इन्फ्रास्ट्रक्चर प्राली र इन्फिनिटी होल्डिङ्सलाई सेयर धनी कायम गरेर होल्डिङ्स कम्पनी मार्फत सबै कम्पनीमा नियन्त्रण कायम गरिएको पाइएको छ। सेयर बजारमा एक छत्र राज। भट्ट मुलुकको सबैभन्दा ठूला सेयर लगानीकर्ता मध्येका एक हुन्। सेयरमा उनको अर्बौं लगानी छ। इन्फिनिटी इन्फ्रास्ट्रक्चर प्रालीमा 30,000 थान सेयर छ। यस बापत 30 लाख भुक्तानी गरिसकेका छन् भने 2 करोड 70 लाख रुपैयाँ तिर्न बाँकी छ। गोर्खा ट्राभल्स प्रालीमा इन्फिनिटी होल्डिङ्सको नामबाट 1,90,000 किता सेयर किनेर राखेका छन्। सो सेयरको मूल्य 1 करोड 90 लाख रुपैयाँ रहेको छ। इन्फिनिटी होल्डिङ्स प्रालीमा उनका नाममा 57,50,000 किता सेयर छ, जसको मूल्य 57 करोड 50 लाख हुन आउँछ। बीमा क्षेत्रमा लगानी: Guardian Micro Life Insurance, Cresta Micro Life Insurance, Liberty Micro Life Insurance, Nirjiva बिमातर्फ Nepal Micro Insurance, Protective Micro Insurance, Star Micro Insurance, Trust Micro Insurance. भट्टको लगानी यी क्षेत्रमा रहे पनि उनीसँग सम्पत्ति शुद्धिकरण आरोपमा तानिएको अग्रवाल समूहको लगानी कहाँ छ, के गरिरहेको छ यो समूहले, यो पनि हेरौँ। Jagdamba Steel, Shaurya Cement, Riddhi Siddhi Cement, Shubhashree Jagdamba Cement, Saurabh ग्रुपसँग partner रहेको, जगदम्बा सिमेन्ट सौरभ ग्रुपसँग पार्टनर रहेको, जगदम्बा मोटर्स प्राली, जगदम्बा हस्पिटालिटी ग्रुप प्राली, Hilton Hotel, Balefi Hydro Power, Modi Energy, Upper Balefi Hydro Power, Jagdamba Auto Group प्राली, Jagdamba Hire Purchase, Jagdamba Mobiles प्राली, Jagdamba Spinning Mills, Jagdamba Enterprises, Jagdamba Synthetics, Jagdamba Flour and Agro, Jagdamba Overseas, Jagdamba Alco Web, Jagdamba Cement, Jagdamba Enterprises, Jagdamba Motors, Jagdamba Auto Group, Jagdamba Mobiles, Jagdamba Flour and Agro, Jagdamba Overseas, Jagdamba Construction. 90 वर्ष अगाडि नेपालमा व्यापार सुरु गरेको शङ्कर ग्रुप देशकै ठुलो मध्येको एक व्यावसायिक समूह हो। बिमा, स्टिल, सिमेन्ट, अटोमोबाइल, खाद्यान्न, FMGC, धागो, होटल, हाइड्रोपावर लगायतका क्षेत्रमा अग्रवाल ग्रुपको लगानी रहेको देखिन्छ। वित्तीय र बिमा क्षेत्र, यही क्षेत्रमा भट्ट र अग्रवालको साझेदारी सबैभन्दा बढी एक्सपोज भएको छ। हिमालय रिइन्सुरेन्स यो कम्पनीको स्थापना र लाइसेन्स प्रक्रियादेखि नै भट्ट र अग्रवाल समूह मुख्य खेलाडीका रूपमा देखिए।
हालैको अनुसन्धानमा जगदम्बा स्टिलबाट दीपक भट्टको खातामा आएको 45 करोड रुपैयाँ यही कम्पनीमा लगानी भएको खुलेको छ। युनियन लाइफ इन्सुरेन्स जीवा बीमा क्षेत्रमा पनि यो समूहको बलियो पकड छ। लघुवित्त र क्यापिटल मार्केट, विभिन्न माइक्रो फाइनेन्स र मर्चेन्ट ब्याङ्कमा समेत यिनको अप्रत्यक्ष लगानी छ। जलविद्युत र पूर्वाधार ऊर्जा क्षेत्रमा पनि यो समूहले निकै आक्रामक लगानी गरेको छ। मोदी खोला र बलेफी हाइड्रोपावर यी आयोजनाहरूमा शङ्कर समूहको प्रत्यक्ष लगानी छ भने दीपक भट्टले धेरै जलविद्युत आयोजनाहरूमा लाइसेन्स होल्डर वा साझेदारीका रूपमा काम गर्दै आएका छन्। यो समूहले पछिल्लो एक दशकमा आफ्नो लगानीका विविधीकरण गर्दै नेपालका प्राय सबै मुख्य क्षेत्रमा उपस्थिति जनाएको छ। भट्टले हिमालय रिइन्सुरेन्सबाट 2 अर्ब 73 करोड 33 लाख 15 हजार 160, हिमालय सेक्युरिटिजबाट 2 करोड 21 लाख 97 हजार 144 रुपैयाँ, नेपाल लाइफ इन्सुरेन्सका सहायक कम्पनीबाट 37 करोड र हिमालयन लार्ज क्याप फन्डबाट 25 करोड 14 लाख 84 हजार 748 रुपैयाँ दुरुपयोग गरेको आरोपमा अनुसन्धान भइरहेको छ। यस्तै नेपाल माइक्रो इन्सुरेन्सबाट 16 करोड 17 लाख 52 हजार 873 रुपैयाँ पनि अपचलन गरेको उल्लेख छ। व्यापारिक घराना र राजनीतिक बिचौलिया बीचको अपारदर्शी सम्बन्धले नेपालको अर्थतन्त्रलाई कसरी जोखिममा पार्छ भन्ने भट्ट अग्रवाल प्रकरण एउटा ऐना बनेको छ। अहिलेको अनुसन्धानले यो साम्राज्यको पर्दा उगार्ला कि यो पनि विगत झैँ सामसुम होला, यो हेर्न भने बाँकी नै छ।